खेतै लाएर भए पनि पालिदिन्छु, थारूको छोरी हो। म नुहाइहालु ल। कस्तो लागिरहेछ रे? ढलिहालौँ जस्तो लागिरहेछ अहिले। खेतमै हराइहाल्छौँ दुईजना त।
लट निस्क्यो, खेत रोपाइ सुरु भइसकेको छ।
एउटा मुखमा लाउने सनस्क्रिन धरी छैन,
अया
ट्र्याक्टरै गायब भइगयो।
टुवा में बैठ के बोलाई मोरे पिया दूर दूर से।
सो फेरि पनि हे गाइस, राम राम, नमस्ते, good morning, welcome back to my channel. मेरो न्यू डे न्यू भिडियोमा सबैजनालाई स्वागत छ। It's me Sanjana Tharu. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ यो भिडियो सुरु गर्दछु। सो म पनि ठिक छु त के भन्नु, अब बर्खा लाग्यो ठिक हुन्छ कोही। यहाँ हात दुखिरह, एक त प्रब्लम त्यस्तै छ, ढाड दुखिरह, पेट पनि दुखिरह, यहाँ आँप झरेह, ऊ त्यहाँ आँप झरेह, ऊ त्यहाँ आँप झरेह, आँपै आँप आँपै आँप। अनि यता हेर्न सक्नुहुन्छ, यता झन् कति धेरै आँप छ। ए यो त मलाई मिठो लाग्ने वाला आँप हो नि ठुल मम्मी, यो वाला खाँदै जान्छु ल। यो हो मलाई मिठो लाग्ने आँप, यो हो। ए यति चाहिँ सबै अरूलाई दिइदिनु ल। ल ल ठुल मम्मी, यो कहाँ लगिदिने?
के अब कहाँ लाग्ने हो, के खाने त्यसै दिने, के के दिइदिने हो,
यो आँप कहाँ लगिदिने? दिइदिनु न कतै।
खाइदिएछु।
यो दुईटा खाँदै जानु पर्यो साथीहरू। माइली बहिनीले फोन गरेछ साथीहरू। अब म चल्दिएको ल। एउटा मुखमा लाउने सनस्क्रिन धरी छैन। 42 डिग्री, 45 डिग्री, 49 डिग्री सेल्सियस घाममा काम गर्यो, मुखमा एउटा लाउने सनस्क्रिन धरी छैन। हाम्रो ट्र्याक्टर गायब भएको छ क्या, त्यो तनाव छ। कहाँ गायब भइगयो, कहाँ गायब भइगयो, त्यत्रो धेरै कसरी लाउने दुईजना, आज त हराउँछौँ साथीहरू हामीहरू। बासी टासी कासी सब गर्ने, अब के गर्नु, मान्छे नमिल्ने, एक त ट्र्याक्टर गायब भइगयो। न त आइपुग्यौँ साथीहरू। यहाँ जोट्या छैनन्, उतापट्टि एक साइडको जोड्या भए त हुन्थ्यो कि, न यता न उता, ट्र्याक्टरै गायब भइगयो। एक त दुईजना मात्रै छौँ अहिलेसम्म त हामीहरू। त्यो उतापट्टिको एक गरा त होइन, आधी चाहिँ सकाइसक्थ्यौँ क्या। एउटा गराको आधी सकिए पनि त्यो त धेरै हो नि त। अब कतिखेर आउँछ, कतिखेर के गर्छ। बिउ पनि कति थोरै छ साथीहरू, देखिराख्नु चाहिँ बिउ पुग्छ कि नै, मलाई त त्यो तनाव पो भइरहेछ। अब हिजो मान्छे नआएर तनाव, अब आज ट्र्याक्टर नआएर तनाव, बिउ नपुग्ने त्यो तनाव, तनावै तनावको जिन्दगीमा पनि खुसी हुन परे। तर आजको मौसम यस्तो दामी छ नि अहिलेसम्म त हामीहरू यो यतापट्टिको यो वाला गर त पुरा नभनौँ, आधी त सकाइसक्थ्यौँ कि। यहाँदेखि ऊ त्यहाँसम्म, ऊ त्यहाँ जङ्गलसम्म हो क्या साथीहरू। यो एक साइडको भइगयो, अझै उतापट्टि साइडको हो। यत्तिकै जति यहाँ छ त्यति त्यहाँ पनि छ। माथि जानु पर्यो कि भने साथीहरू, यो जान्छु एकछिन भिडियो एडिट गर्छु।
अटुवा में बैठ के बोलाई मोरे पिया दूर दूर से।
पहिला त यहाँ मान्छे सुत्थ्यो कि साथीहरू, अब सुत्छन् होला भदौतिरबाट। फेरि यहाँ सुतेन भने त फेरि धान बचाउन सकिन्न त जङ्गली। यहीँ यहाँ कति हात्ती आउँछन् यहाँ, ठाउँ ठाउँमा अटुवै अटुवा छ साथीहरू। यस्तो मान्छे सुतेनन् भने त बचाउन सकिन्न।
अया
ओहो माथि त के हो, भुर्नै भुर्न भएको छ त। अयो यसो बस्नु पर्यो क्या। हाम्रो ट्र्याक्टर नआएर तनाव छ। अब यस्तैमा सुट दिने हो साथीहरू, सुट दिने हो, लम्पसार भएर सुट दिने हो। ट्र्याक्टर बोलाउन गएको छ कि बहिनी, यस्तो भइगयो। म भिडियो एडिट गर्छु साथीहरू। हिजो त थकाइ लागेको थियो, सिचुएसन पनि त्यस्तै छ क्या। भुके भुके छ। ओए माथि आउने, माथि आउने बे। हेर्नु भुकेर हैरान पारे। चुप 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 चुप। बस्न चाहिँ यता किन बसेछ यो? उ त्यो ट्र्याक्टर त आइरहेछ त, के आइरहेछ? चल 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 चल। ऊ त्यहाँ जोतिरहेछ साथीहरू। अब यो बिउ लाग्नु पर्ने हुन्छ। एउटा गरा त जोत दिए कि साथीहरू। अब यहाँ 10 कट्ठा नभ्याउँदासम्म हाम्रो पालो आउँदैन। त्यति बेलासम्म 10 कट्ठा जोड्दा जोड्दा त हामी यो आधी गराइसक्छौँ कि, अनि त्यसपछि बल्ल पालो आउँछ। यहाँदेखि यति देखिराख्नु छ।
अरूभन्दा पनि अब बिउ पुग्दैन कि भन्ने तनाव के साथीहरू। अब म लाउन सुरु गर्छु ल। पोहोर साल पनि लाएन, परार साल पनि लाएन, त्योभन्दा अघिल्लो वर्ष चाहिँ मैले मजुरी गरेको थिएँ। हामी मजुरी गर्ने टाइममा त 500 रुपियाँ थियो साथीहरू, अहिले चाहिँ 700 रुपियाँ भइगएछ। यहाँबाट सुरु गर्नुपर्ने हुन्छ। सेल्फी स्टिक लिन गएको, अहिले सेल्फी स्टिक ल्याइसकेपछि अनि त्यसपछि भिडियो कन्टिन्यू गर्छु ल म। त्यति बेलासम्म लाउँछु। हाम्रो साथीहरू खेत रोपाइ सुरु भइसकेको छ।
बल्ल तल्ल त्यो बिउ बाहेक यताको यति भ्यायौँ साथीहरू, अब त्यति बाँकी छ। हेर्नु यो धान लाएको हो कि नला हो, कस्तो कस्तो देखिरह। पानी पानी थियो कि साथीहरू, बल्ल तल्ल यतिको देखिरह।
हेर्नु साथीहरू, ब्लड निस्क्यो, ब्लड। आइया मम्मी, अब यस्तो पनि गराउन नसक्ने लागिरह यी यस्तो।
यति लगायौँ कि यति यति बाँकी छ अझै। सक्को साथीहरू, लु यति त सक्को, यति एक गरा हो। जो जोलाई गाह्रो हो, हामी त हामी यस्तो भए, जो जो झन् कस्तो भए। जा जा चल चल चल। दुईजना मात्रै छौँ साथीहरू। आज हाम्रो के हुने हो, बासी हुने हो कि टाँसी हुने हो? खेतमै हराइहाल्छौँ दुईजना त। हेर्नु खतरासँग डुलिरहौँ, यता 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 यता, यो बाउला त्यो बाउला सबै माटो माटो। म त निकाल्दिनँ, भात खान्छु, एकछिन आराम गर्छौँ, आउँछौँ। भात खान जान आँटेको साथीहरू, आलु र सिन्की मस्त तरकारी छ। अब फेरि चल्दैको साथीहरू, माथि देख्दा बादल कस्तो दामी देखिन्छ, तर यस्तो गर्मी छ नि बाफरे। यो त हिँड्दा मात्र यस्तो लागिरहेछ, अहिले धान लाउने भएपछि कस्तो लाग्ला, मलाई त्यही तनाव भइरहेछ। अनि एकछिन सुत्दिएको कि साथीहरू, ए प्रभु जगन्नाथम, अल्छी लागेर सुतेर बेकार गरेँ मैले। यति जाँगर ला होला त मरिजाउँ यहीँ ढलिहालौँ जस्तो लागिरह अहिले। कसरी लाउने, लाउनु पर्छ, सकिन्छ सकिन्छ। हेर्न कति आनन्द छ साथीहरू। ऊ त्यहाँ हाम्रो त मोबाइल लिन आएको छु कि मोबाइल यहाँ थियो। हेर्नु न यो एउटाको काम खुब राम्रो राम्रो काम गर्छ। यस्तो धेरै तल जामुन थियो साथीहरू। यो आफ्नो हातको कारागरी नै देखाउन पाएको छैन साथीहरू। म यहाँ दुईजना मात्रै छौँ, कहाँ हराउँछौँ हराउँछौँ। एउटा सानो जामुन हो क्या साथीहरू, काँचो नि आयो क्या। हामी दुईजना छौँ है, हाम्रो उता कति धेरैजना छन्। हामी त मिज्नी पनि खान नजाने साथीहरू, चाउमिन आइरहेछ त्यही खाने भने हामी के यति यहाँ ऊ त्यहाँ बाँस देखिरह, त्यहाँबाट यति हामीले रोप्या हो। यी हेर्नु हामी दुईजना मात्रै हौँ के साथीहरू। त्यहाँ हेर्नु मान्छे उता कति धेरैजना छन्, उनीहरूलाई हेरेर चित्त बुझाउँछु म वाला हो के।
तेरे साथ साथ ऐसा कोई नूर आया है, चांद तेरी रोशनी का हल्का सा एक साया है।
खाजा खान जान आँटेको साथीहरू, चाउमिन आएको छ हाम्रो, चाउमिन, गाउँको चाउमिन। मासु हाले हुँदैन कि, त्यही भएर खान मन लाग्दैन कि मलाई। ए चाउमिन कस्तो लागिरहेछ रे? पछाडिको मौसम त किसिमै दामी आइरह। ओहो म नि खाइदिन्छु अब, समातिने मान्छे छैन। मुखभरि हेर्नु न पिम्पलै पिम्पल हो प्रभु जगन्नाथ। यता कति धेरै जानु मैले त आफ्नो मुखमा पिम्पल हेरेर त आफै डर लागिरहेछ साथीहरू। यस्तो बेसमारी पिम्पल, ओ my God. पानी त आइस बने हा, आइस। मौसम त यस्तो बवाल यस्तो बवाल देखिरह। पैसा राख्न दिन्छन् त, सधैँभरिको लागि दिएको भए त दामी हुन्थ्यो। खाने ह रोटी खाने भए। यत्रो ठुलो अझै गर बाँकी छ साथीहरू, बाँकी छ।
थारू is हामी is always दामी। जारको मिज्नी खाने लाउने सुरु। यता कति धेरैजना छन् यी हेर्नु। अझै यिनीहरूको यहाँ बसे हामी दुईजना हराहाम गाह्रो भयो। गाइस सक्यो लास्टमा दुईजना तिनजना ठप्पे उता हुनुहुन्छ हाम्रो दादा। ओ my God, हेर्नु अँध्यारो भइसक्यो, अँध्यारो भइसक्यो साथीहरू, अँध्यारो भइसक्यो। मेरो गालाबाट त ब्लड निस्किरहेको के, ब्लड। मेहनत गर्नसम्म गरे हैन, नगरे होइन गरे। यहाँबाट ब्लड निस्किरहेको थियो। यस्तै मान्छे धेरै भइरहेको भए त कति मजा आउँथ्यो। उन्द्रो यति बाँकी थियो, अब यति यति अलिकति बाँकी थियो, यति हो। हामी दुईजना मात्रै भइरहेको त 10 मिनट अझ ढिलो हुन्थ्यो। भिडियो बनाएको देखेर खुब हेर्छन्, खुब हाँस्छन्। बाँस देखिराख्नुहोस् हो, त्यहाँदेखि हामीहरू यहाँसम्म लगाएको क्या, दुईजना मात्रै। आज दुईजना मात्रै लाइम साथीहरू। सक्छ त फेरि थारूको छोरी हो भन्न त मलाई पनि मन थियो, खेतै लाएर भए पनि पालिदिन्छु, थारूको छोरी हो।
अच्छा।
पट्याउने भए पट्याइहालौँ गाइस। पारा जस्ट यस्तै भन्दै अब।
A few moments later.
बल्ल घर आइपुग्यो साथीहरू। ओ my God, नुहाम कि भने हो, म नुहाउँछु अनि बोल्छु ल। 9 त भइसक्यो क्या हो। यति राति आएँ साथीहरू आज त म। ब्याट्री लो भनिरहेछ, ब्याट्री लो भनिरहेछ साथीहरू, ब्याट्री लो भनिरहेछ। म नुहाउँछु अनि त्यसपछि भिडियो कन्टिन्यू गर्छु ल। लुसी बिना त मजा आउन्न। लुसी आयो क्या हो? लुसी, लुसी उता गएको बाबु हेर्न तिमी, म त यता आइसकेको थिएँ त। अनि भात खायो कि नै? भात खायो? आइया भात दिए घरको मान्छे। कस्तो मोटो देखिन्छ आजभोलि। हाम्रो ठुली मम्मीसँग छोडेर गएको थिएँ साथीहरू, भात दिनुभयो कि नै? म त खाएर आएँ। भात खायो कि नै छोरी? भात खायो? भात खायो? मम खायो? ओ खायो कि नै पहिला? खै ठुली मम्मी? घरभित्र जान मन लाग्यो, म नुहाइहालौँ अनि जाम्ला। म नुहाइहालौँ ल। ल म नुहाउँछु, नुहाउँछु ल बाबु ल। तिमीले गर्दा त म यति राति 9 बजे राति आउनु परेछ। तिमी घर नभइरहेको भए त आउँथेन कि म। जसरी भए पनि आफूसँग छुटाउनै पर्यो हैन। यो हिजो आएछ क्या साथीहरू डल्लाबाट, नत्र म आज आउँथेन भनेको थिएँ। त्यही पनि म एक्लै आएको त होइन, दादा आउनुभएको थियो पुर्याउन। म त एक्लै त सक्दिनँ राति राति हिँड्न त। 8 बजे खेतबाट आयौँ, भात पकायौँ, अनि त्यसपछि खाएको, अनि त्यसपछि 9 बज्न बज्न आँटेको थियो, अनि त्यतिखेर त्यहाँबाट हिँडेको। यहाँ हामीहरू 20 मिनटमा आइपुग्यौँ। तर जे होस् अब म नुहाउँछु। लु साथीहरू नुहाइ धुवाइ त गऱ्यो, तर मलाई के टेन्सन लागिरहेछ भनेपछि आज यो यसले भात खाछ कि नै भन्ने मलाई त्यो टेन्सन लाग्छ। ठुलो मम्मी आउनु भएको छैन कि अहिले एकछिनमा आउनुहुन्छ। अनि यो भात खाछ कि नै त्यही टेन्सन लाग्छ। यसलाई छोडेर गएको थिएँ नि त म आज, अर्को दिन त यो त्यहीँ थियो, तर आज चाहिँ मैले लगेन। हिजो ठुलो मम्मीसँग साँझ राति आइपुग्यो क्या, अनि त्यही भएर म आज लगेन। फेरि बाटो बाटोमा कुकुरहरू यस्तै गर्छन् क्या, यो साइकलमा नि राम्रोसँग बस्न जान्दैन, पछाडि केही छ भने त्योमा बसाल्न त मिल्छ। ऊ हेर्नु लाइन गएको, यो लाइन काट्ने मान्छेलाई त म के गराइदिउँ जस्तो लाग्छ। अनि त्यही भएर कुकुरहरू बाटो बाटोमा हुन्छन् भनेर लगेन। अनि दिनभरि सुर्ता के जाँदो रहेछ यो, यसले भात खायो कि नै, दिनभरि के गर्यो होला, कुकुर टोक्न आउँछन् कि साथीहरू यसलाई। अनि के गरे होला। अब अर्को दिन त त्यहाँ जोजोसँग हुन्छ नि त डल्ला, अनि जोजोसँग भए बेला त फेरि यो दुईजना जोजो र ऊ लुसी भयो भने फेरि कसैले सक्दैन क्या यिनीहरूलाई, त्यस्तो गर्छन् क्या दुईजना मिल्यो भने। अनि अब यहाँ त एक्लै हुन्छ नि त, अनि कुकुरहरू हिँडे हिँडै गर्छन् गाउँमा, अनि त्यही भएर टेन्सन लागिरहेको थियो मलाई। झन् घर आएको अब हाम्रो ठुलो मम्मी यहाँ हुनुहुन्न, अहिले एकछिनमा आउनुहुन्छ, उता पार्टी चलिरहेको रहेछ, आज सक्यो कि क्या हो, यता धान रोपेर अनि पार्टी भइरहेछ। अनि यसले भात खायो कि नै त्यो पो तनाव छ त मलाई। मैले त खाएर आइसकेँ, पेट टन्न गरेर खाएर आइसकेँ। आउन पनि कति डर लागिरहेको थियो साथीहरू। सुरुमा बाइक माग्यौँ, अब अर्काको बाइक यस्तै त भयो। अनि त्यसपछि दादाले हुन्छ म साइकलमा पुर्याउन जान्छु भन्नुभयो, अनि अर्को साइकल लिएर दादा आउनुभयो, अनि त्यहाँसम्म परसम्म पुर्याएर जानुभयो। अब डर त डर के भन्नु, त्यही केटाहरू ठाउँ ठाउँमा हुन्छन् के, त्यही हो। म राति राति त हिँड्दिनँ क्या, तर जे भए पनि साथीहरू अब म बहिनी घर सुत्या भए पनि ल निन्द्रा त पर्थ्यो कि, तर आफ्नो घर सुते जस्तो नहुँदो रहेछ क्या। मैले चाहिँ बानी त्यस्तो छ। ऊ आयो फेरि, नजिकै नजिकै छ भने अब हाम्रो म मामा घर गए पनि सुत्न मन लाग्दैन, मामा घर, फुफू घर, सानीमा घर सुत्नै मन लाग्दैन क्या। जतिसुकै राति होस् होइन, घर आउनुपर्छ क्या। एकचोटि मैले मेरो जिद्दी, यो यही बानी मेरो जिद्दी, अरूमा त म जिद्दी सिद्दी छैन, ठिक ठिक छु, अब हुने टाइममा देखाउने टाइममा चाहिँ छु। तर अस्ति कहिले हो दसैँपछि बाबालाई मैले 2 बजे राति ल्याएको थिएँ यहाँ। जानुहुन्छ भने हिँड्नुहुन्छ भने हिँड्नु, म एक्लै गइदिन्छु भने अब एक्लै कहाँ आउन दिन्छ नि त्यति राति, पछि पछि आएँ। अनि सुत्न मन लाग्दैन कि अर्काको घर, जसो तसो भए पनि घरै सुत्न मन लाग्छ मलाई। अब बाहिर गएको छु कतै साथीहरू घर या टाढा टाढा गएको छु भने त त्यो त सुत्नै पर्यो अभियसली होइन। कहाँ कहाँ काट्ने म त अचम्म माने हुई, कता कता काट्ने, कता कता काट्ने। अब त्यही हो साथीहरू, हजुरहरूले देखिहाल्नुभयो हामीले अब बर्खा लाउने सुरु भइसकेको छ। गाउँको भ्लग यस्तै हुन्छ, माया गरिदिनु होला, जे जस्तो भ्लग भए पनि मायाका साथ भ्लग हेरिदिनु होला। 10 पनि बज्न आँटिसक्यो, अब कतिखेर भिडियो एडिट गर्ने, कतिखेर सुत्ने, कतिखेर फेरि भोलि त्यहाँ ट्र्याक्टर आइहाल्यो भने जानै पर्छ, फिक्स नै छैन क्या। ट्र्याक्टर आएन भने त भोलि जाँदिनँ म, घरै भात पकाउँछु, घरै बस्छु। यो झुलहरू पनि धुनुपर्ने छ साथीहरू, झुल टन्नाहरू यहाँ के के काटे जस्तो लाग्छ। घर पनि कति धेरै काम छ, आँगन धरी बढाल्न सके छैन। घर त आज 2 दिन भइगयो, जुन दिन पुग्यो त्यही दिन बढाले, अनि त्यसपछि हिजो पनि बढाल्न भ्याएन, आज पनि बढाल्न भ्याएन, बिहान नै गइगयो। अब आँगन त झन् त्यस्तै हो, ठुली मम्मी भ्याउनुहुन्न, म भ्याएको छैन, हेर्न लायकको छैन साथीहरू। कति काम छ काम त, ओ my God, कामै काम कामै काम बाँकी छ क्या। सो हजुरहरूको उता खेत लाइसके कि लाउँदैछन् कि लाउँदै हुनुहुन्छ कि, यस्तो कमेन्ट समेन्ट हानिदिउँ न है। हाम्रो यता त साथीहरू अर्को साल त हुन्थेन कि यस्तो, यसपालि त कोहीको सकिसके कोहीको पसेकै छैनन् भने हाम्रो मामाहरूको त्यत्रो धेरै बाँकी ह। बहिनीको सकिया भए त मामा घर पनि जान हुन्थ्यो, बहिनीकै सके होइन। हो कति सुनाउनु आफ्नो मनको पीडा, कति सुनाउनु। मेरो नेल चाहिँ भाँच्चे होइन, नेल भाँच्चे होइन साथीहरू, आज भाँच्चेन क्या रे, अब अर्को दिन के हुन्छ, कस्तो त देखिरहेछ। सो त्यही हो आजको ब्लग, हजुरहरूलाई के कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। ढाड दुखिरहेछ मेरो, खुट्टा दुखिरहेछ, त्यो त भन्नै पर्दैन। यत्रो दिन त्यहाँ जाँगर मरु जाँगर मरु आएको त झन् यस्तो, हुन त यही काम गर्छु भनेर आएको हो म। सो त्यही हो आजलाई यति नै साथीहरू, सबैजनालाई tata bye bye love you. अब म सुत्नु पर्ने हुन्छ भनेर भन्दिनँ, भिडियो एडिट गर्नु छ। Bye bye.